एडुकेसन च्यानलमा तपाईँको स्वागत छ। आजको भिडियो म बनाएको छु बेसिक कम्प्युटर इन्फर्मेसनको पार्ट 3मा, जुन चाहिँ पहिला भिडियो मैले बनाएको थिएँ पार्ट 1 र पार्ट 2, त्यो हेर्नु भएको छैन भने हेरिहाल्नुहोस्। अनि आजको भिडियो पार्ट 3 तपाईँको बनाउँदैछु म। कम्प्युटरको जति बेला इन्भेन्सन भएको थियो, त्यति बेला जुन चाहिँ सानो सानो इन्भेन्सनहरू भएको थियो, त्यसको नामहरू र त्यसको फङ्सनहरू आजको भिडियोमा बताउनेछु। अन्त पहिला जुन चाहिँ भिडियो हेर्नु भएको छैन, त्यो भिडियो हेरिहाल्नुहोस्, पार्ट 1 र part 2।
Let us brief know some of the path breaking invention in the field of computer device. लु अब हामी जानौँ कम्प्युटर डिभाइस बनिने बेलामा जुन चाहिँ यत्रो यत्रो डिभाइस इन्भेन्सन भएको थियो, त्यसको नामहरू र त्यसको कामहरू। अब जस्तो कि सबभन्दा फर्स्टमा छ यहाँनिर एमा calculating machine. It took generation for earlier man to build mechanical device for counting large number. The first calculating device called abacus was developed by the Egyptian and Chinese people. अब कम्प्युटरको इतिहासमा मानिसहरूले बनाएको प्रथम डिभाइस जसले गन्ती गर्थ्यो ठुलो नम्बरहरू, त्यसको नाम अबाकस। जसले यसको इन्भेन्सन गर्यो उहाँहरू इजिप्सियन अनि चाइनिजको मान्छेहरू हो। अनि यहाँनिर छ, the word abacus means calculating board. It contains of stick in horizontal position on which are installed sets of pebbles. A modern form of abacus is as shown in the figure. It has a number of horizontal bar, each having 10 blades. Horizontal bars represent units, tens, hundred, etc. अब अबाकस शब्दको मतलब हो हिसाब गर्ने बोर्ड। यसमा होरिजेन्टलमा स्टिकहरू लगाएको हुन्छ अनि त्यो स्टिकमा गोली हुन्छ, जस्तो तपाईँले यो फोटोमा हेर्नु सक्नुहुन्छ। 10 होरिजेन्टल स्टिकमा 10वटा गरेर गोली हुन्छ। त्यो गर्नुभयो भने 100 पुग्छ। अब जस्तो कि इक्जाम्पलमा एउटा लाइनमा 10वटा इँटा राख्नु भएको छ। अब त्यही लाइनमा तपाईँले 10 10वटा राख्दै गर्नुभयो भने तपाईँले त्यो एउटा लाइनबाट गिन्नु सक्नुहुन्छ कि एउटा लाइनमा 10वटा छ, मतलब 10वटा लाइनमा 100वटा हुन्छ। त्यसरी नै मानिसहरूले आविष्कार गर्नुभयो यो क्यालकुलेटिङ मसिनको, जो चाइनिज र इजिप्सियनको मान्छेहरूले गर्नुभएको। अब सेकेन्डमा छ तपाईँको बीमा Napier bones. English mathematician John Napier built a mechanical device for the purpose of multiplication in 1617 AD. The device was known as Napier bones. अब Napier bones, English mathematician John Napier भन्ने मान्छेले यो मसिनको आविष्कार गर्नुभयो। यसको मुख्य कारण चाहिँ थियो कि मल्टिप्लिकेसन गर्नुको लागि। अब यो मसिनको आविष्कार भयो तपाईँको 1617 एडीमा। त्यही लागि यो मसिनको नाम पनि नेपियर बोन राख्यो। त्यसको बाद नम्बर सीमा छ स्लाइड रुलर। अब इङ्ग्लिस म्याथमेटिसियन एडमन्ड गन्टर भन्ने मान्छेले यो मसिन बनाउनु भएको। अब यो मसिनको काम चाहिँ तपाईँको एडिक्सन, सब्ट्रेक्सन, मल्टिप्लिकेसनहरू गर्ने थियो। अब यो मसिन चाहिँ सबभन्दा धेरै युज हुन्थ्यो तपाईँको युरोपमा। 16 सेन्चुरीमा युज हुन्थ्यो यो मसिन सबभन्दा धेरै युरोपमा। अब नम्बर डीमा छ यहाँ Pascal's adding and subtraction machine. You might have heard the name of Blaise Pascal. He developed a machine at the age of 19 that could add and subtract. The machines consists of wheel, gear and cylinders. अब ब्लेज पास्कल्स तपाईँले सुन्नुभएको होला। ब्लेज पास्कल्स जसले यो आविष्कार गर्नुभएको यो मसिनको, यो पास्कल्स एडिङ एन्ड सब्ट्रेक्सन मसिनको 19 वर्ष हुँदाखेरि। अब यसले चाहिँ तपाईँको जोड घटाउहरू गर्नु सक्छ। अब यो मसिनमा चाहिँ एउटा चक्का जस्तो हुन्छ जसमा गियर हुन्छ। त्यो चक्कालाई तपाईँले घुमाउँदै जानुभयो भने तपाईँले त्यहाँबाट एडिक्सन सब्ट्रेक्सन गर्नु सक्नुहुन्छ। यो तपाईँको पार्ट 3 खतम भयो। अब पार्ट 4को लागि वेट गर्नुहोस्।